के खोजेको थिएँ मैले, के पाएँ? के खोजेको थिएँ मैले, के पाएँ? गहिरो प्रेमको सागरमा आफैलाई डुबाए। यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र? बाबा केवल तिमी बाहेक, बाबा केवल तिमी बाहेक। के खोजेको थिएँ मैले, के पाएँ? तिम्रो कमल नयनमा जसरी म बसे, तिम्रो कमल नयनमा जसरी म बसे, कतै बिझेन अवगुण मेरो, प्रेम रसले मन भरिरह्यो हृदय सिंहासन।
ओम शान्ति। बाबाको बाणी आज 2078 जेठ 31 सोमबार 14 तारिक 14/6 को बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, यस पुरानो दुनियाँसँग बेहदको वैराग्य भएपछि मात्र बाबाको साथमा जान सक्छौ। बाबाको साथमा जानको लागि पनि बाबाले हामीसँग शर्त राख्दै हुनुहुन्छ। तिमी बच्चाहरूले यो पुरानो दुनियाँसँग जति बेहदको वैरागी बन्छौ अनि मात्रै बाबाको साथमा जान सक्छौ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, भगवान समर्थ हुँदा हुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? भक्तिमा त भन्छन् भगवानले चाहे भने के गर्न सक्नुहुन्न, उहाँले जे पनि गर्न सक्नुहुन्छ। तर बाबाले भन्दै हुनुहुन्छ कि भगवान समर्थ हुँदा हुँदै पनि, शक्तिशाली हुँदा हुँदै पनि भगवानले रचेको यज्ञमा किन विघ्न पर्छन्? उत्तर, किनकि रावण भगवान भन्दा कम छैन। रावण पनि भगवान बाबा भन्दा कम छैन। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। जब उसको राज्य छिनिन्छ अवश्य उसले विघ्न पार्छ। सुरुदेखि लिएर ड्रामा अनुसार यस यज्ञमा विघ्न पर्दै आएका छन्, पर्नु नै छ। हामी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौँ। त्यसैले पतित मनुष्यले अवश्य विघ्न पार्छन्। त बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, भगवान समर्थ हुँदा हुँदै पनि उहाँले रचेको यज्ञमा किन विघ्न पर्छन्? विघ्न पर्नुको कारण बाबा भन्दै हुनुहुन्छ, रावण पनि बाबाभन्दा कम छैन। जब उसको राज्य आधा कल्पको लागि नै खोसिँदैछ त उसले धेरै विघ्न पार्छ। अथवा बाबाले भन्दै हुनुहुन्छ, जबदेखि यज्ञको सुरुवात भयो तब नै कुनै न कुनै विघ्न परि नै रहेका छन् र अझै पनि परि नै रहनेछन्। कतिले बोलेर उडाउन खोजे तर बाबाको यज्ञ उडेर हराएन, झन् सधैँ उडिरह्यो, अगाडि बढिरह्यो। अनेक आत्माहरू समर्पित हुनु, सेवा गर्नु, यो यज्ञको जहिले पनि बीजबाट वटवृक्ष बन्दै गयो। तर कसैले पनि जति विघ्न पारे पनि यज्ञ पछाडि कहिल्यै पनि परेन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अब तिमी बच्चाहरूलाई थाहा छ, हामी नयाँ दुनियाँमा ट्रान्सफर भइरहेका छौँ। त्यसैले पतित मनुष्यले विघ्न त अवश्य पारिरहन्छन्। गीत छ, ओ दूर के मुसाफिर, ओम शान्ति। मिठे मिठे रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ। जसरी वेद शास्त्र आदिले भक्ति मार्गको मार्ग बताउँछन्, त्यसै गरी गीतहरूले पनि केही मार्ग बताउँछन्। भक्तिमा अनेक प्रकारले भगवानको याद आओस् भनेर गीत, भजन, मूर्ति, फोटो धेरै चिजहरू जम्मा गरिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, जसरी शास्त्रले पनि मार्ग बताउँछ त्यस्तै यो गीतले पनि केही सार बुझाउन खोज्छ। उनीहरूले त केही पनि बुझ्दैनन्। शास्त्रहरूका कथा आदि सुन्नु यो त मानव कर्णरस हो। अब बच्चाहरूले जानेका छन् दूर देशकै मुसाफिर कसलाई भनिन्छ। आत्माले जान्दछ हामी पनि दूरका मुसाफिर हौँ, हाम्रो घर शान्तिधाम हो। मनुष्यहरूले यी कुरालाई बुझ्दैनन्, त्यसैले मानव केही पनि बुझ्दैनन्। बाबालाई नजान्नाले सृष्टि चक्रलाई कसैले जानेका छैनन्। जसले भगवानलाई नै जानेका छैनन् भने यो चक्रको बारेमा पनि जान्न सक्दैनन्। यो कुरा आत्माले सम्झन्छ। शिव बाबा भन्नुहुन्छ, म अस्थायी रूपमा जीव आत्मा बन्छु, तिमी स्थायी जीव आत्मा हौ। बाबा अस्थायी यस सङ्गम युगमा मात्रै थोरै समयको लागि ब्रह्मा बाबाको तनमा आउनुहुन्छ, तर हामी 84 जन्मसम्म शरीरको माध्यमद्वारा नै पाठ बजाउँछौँ। म केवल सङ्गममा नै जीव आत्मा हुन्छु, त्यो पनि तिमी जस्तो होइन। म यस जीवमा प्रवेश गर्छु आफ्नो परिचय दिनको लागि, नत्र तिमीलाई परिचय कसरी मिल्छ? बाबा आउनु भएर नै हामीलाई बाबाको परिचय दिनुहुन्छ र हामी आत्माहरूको पनि परिचय दिनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, रुहानी बाबा एक हुनुहुन्छ, जसलाई शिव बाबा अर्थात् भगवान भनिन्छ, अरू कसैले जानेका छैनन्। यसमा पवित्रताको लागि पनि बन्धन छ। सबैभन्दा ठुलो बन्धन छ आफूलाई आत्मा सम्झिन, किनकि धेरै समयको अभ्यास छैन, संस्कार पनि छैन। जुन दूरका मुसाफिर पतित पावनलाई भक्ति मार्गमा याद गरिन्छ, उहाँ रुहानी बाबाले सम्झाउनुहुन्छ, मैले सबैलाई लैजान्छु। बाबा आउनु अर्थात् हामी सबैलाई लिएर जानु हुनको लागि बोलाउनु हो। यसैले बाबा भन्नुहुन्छ, म आउनु नै सबैलाई लिएर जानु हो, कसैलाई पनि छोडेर जान्न, फर्केर त सबैलाई जानु नै छ। बाबाले कसैलाई पनि छोडेर जानुहुन्न, सबै आत्मा फर्केर घरमा जानु छ। प्रलय पनि हुँदैन। भारतखण्ड त रहन्छ नै, भारतखण्डको कहिल्यै विनाश हुँदैन। सत्ययुग आदिमा केवल भारतखण्ड नै रहन्छ। कल्पको सङ्गममा जब बाबा आउनुहुन्छ अनि आदि सनातन धर्म नै स्थापना गर्नुहुन्छ। बाँकी सबै धर्महरू विनाश हुनु छ। अहिले यति धर्महरू छन्, तर धर्मकै नाममा लडाइँ झगडा छ, अशान्ति छ। बाबा भन्नुहुन्छ सत्ययुगमा एउटै धर्म हुन्छ अनि यहाँ त अब सबै धर्महरूको विनाश हुनु छ। तिमीले पनि आदि सनातन देवी देवता धर्म स्थापना गर्नमा मद्दत गरिरहेका छौ। यस सङ्गम युगमा हामी सबै बच्चाहरू बाबाको साथमा मद्दतगार बनेका छौँ। गीत त सुन्यौ भन्छन्, बाबा हामीलाई पनि साथमा लैजानुहोस्। बाबा भन्नुहुन्छ, पुरानो दुनियाँबाट वैराग्य नआएसम्म यसरी साथमा कोही पनि जान सक्दैन।
बाबाले हामीलाई के भन्दै हुनुहुन्छ? बच्चाहरूले भन्छन्, हे भगवान मलाई साथमा लैजानु। बाबा भन्नुहुन्छ, होइन, जबसम्म तिमीलाई यो पुरानो दुनियाँमा वैराग्य आउँदैन तबसम्म साथमा जान सक्दैनौ, किनकि यहाँ नै आसक्ति छ, ममता छ त छोड्न सक्दैनन्, त्यस्ता बाबासँग जान पनि सक्दैनन्। नयाँ घर बन्यो भने पुरानोबाट दिल हट्छ। तिमीले पनि जानेका छौ यो पुरानो दुनियाँ खत्तम हुनु छ, अब नयाँ दुनियाँमा जानु छ। सतो प्रधान नबन्नेसम्म सतो प्रधान देवी देवता बन्न सक्दैनौ। त्यसैले पटक पटक सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। सद्गति गर्ने दूरको मुसाफिर जो एकमात्र हुनुहुन्छ उहाँ आउनुभएको छ। उहाँलाई दुनियाँले जान्दैनन्। सर्वव्यापी भनिदिएका छन्। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ, हामी शिव बाबाका सन्तान हौँ। यहाँ आउँदा सम्झन्छौ हामी बापदादाको पासमा जान्छौँ, त्यसैले यो परिवार भयो। यो हो ईश्वरीय परिवार। हामी सबैको हो एकै बाबाका परिवार हौँ। यो ईश्वरीय परिवार त केवल कल्पमा एकपटक मात्र हामी मिल्छौँ। कसैका धेरै बच्चाहरू छन् भने ठुलो पल्टन हुन्छ। शिव बाबाका बच्चाहरू जो यतिका बिके भाइ बहिनीहरू छन्, त्यसैले यो पनि ठुलो पल्टन भयो। ब्रह्मा कुमार कुमारीहरू सबैले जानेका छन्, हामीले बेहदको बाबाबाट वर्षा लिन्छौँ। शास्त्रमा देखाउँछन् पाण्डव र कौरवले खेल खेले, राजालाई दाउमा लगाए। अब राजाई न कौरवहरूको छ न पाण्डवहरूको, ताज आदि केही पनि छैन। बाबाले भन्दै हुनुहुन्छ यति बेला त कसैको पनि राज्य छैन। देखाउँछन् उनीहरूलाई सहरबाट निकाला गरियो। कसलाई? पाण्डवहरूलाई। हतियार आदि लुकाएर राखे। यी सबै हुन् दन्ते कथाहरू। न पाण्डवको राज्य छ न कौरव राज्य छ, न उनीहरूको आपसमा लडाइँ चल्यो। लडाइँ राजाहरूको हुन्छ। यी त भाइ भाइ हुन्। लडाइँ भएको थियो कौरवहरूको र यौवनहरूको। बाँकी भाइहरूले एकअर्कालाई कसरी खतम गर्न सक्छन्? देखाउँछन् पाण्डव कौरव लडे, बाँकी 5 पाण्डव बचे, एउटा कुकुर बाँकी रह्यो। उनीहरू पनि सबै पहाडमा गलेर मरे। खेल नै समाप्त, राज्यको अर्थ नै निस्केन। जब भगवान आउनुभयो फेरि राजयोग सिकाउनु भयो, पाण्डवहरूले जिते। त बाबाले भन्दै हुनुहुन्छ 5 पाण्डव बाँकी रहे, एउटा कुकुर रह्यो, अनि पहाडमा चढे, गलेर मरे, खेल खतम भयो। त भगवान आएर राजयोग सिकाएर के गर्नुभयो त? त्यसको उपलब्धि के हो त? यसको बारेमा कसैले पनि बुझाउन पनि सकेनन्, जान्न पनि सकेनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबा कल्प कल्प आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन बाबा आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस्। सत्ययुगमा सूर्यवंशी राजधानी हुन्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना भइरहेको छ। अब बाबा आउनुभएको छ, त्यसैले उहाँको निर्देशनमा चल्नु छ। कल्पको एकपटक बाबा आउनु भएर हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, आदेश दिनुहुन्छ। कमल पुष्प समान पवित्र बन्नु छ। कन्याहरूलाई त भन्नुहुन्न गृहस्थ व्यवहारमा धेरै, कन्याहरूलाई त भन्नुहुन्न गृहस्थ व्यवहारमै रहेर कमल फुल समान पवित्र बन। उनीहरू त छन् नै पवित्र। बाबाले भन्दै हुनुहुन्छ कन्याहरूलाई बाबा कहिले यो भन्नुहुन्न कि गृहस्थ व्यवहारमै बसेर कमल फुल समान बन। उनीहरू त छन् नै पवित्र। यो गृहस्थीहरूको लागि भनिन्छ। कुमार र कुमारीहरूले त विवाह गर्नु हुँदैन, नत्र उनीहरू पनि गृहस्थी हुन पुग्छन्। केही गन्धर्व विवाहको प्रसङ्ग पनि छ। कन्याहरूमाथि दबाव पर्यो भने विवश अवस्थामा गन्धर्व विवाह गराइन्छ। वास्तवमा दबाव पनि सहन गर्नुपर्छ। जो बाबाको पक्का बच्चा छ, सच्चा छ, जसले बाबालाई चिनेको छ, उसले त कुनै पनि विघ्नलाई परवाह नै गर्दैन। यसैले बाबा भन्नुहुन्छ दबावलाई पनि सहन गर्नुपर्छ।
तर अधर कुमारी बन्नु हुँदैन। बाल ब्रह्मचारीहरूको नाम धेरै उच्च छ। विवाह गर्यौ भने हाफ पार्टनर भयौ। कुमारहरूलाई भनिन्छ तिमी त पवित्र बसिराख। गृहस्थीहरूलाई भनिन्छ गृहस्थ व्यवहारमा रहेरै कमल फुल समान पवित्र बन। उनीहरूलाई नै मेहनत हुन्छ। विवाह गरिएन भने बन्धन हुँदैन। कन्याहरूले त पढ्नुपर्छ र ज्ञानमा पनि धेरै मजबुत हुनुपर्छ। साना कुमारीहरू जो भर्खरका छन् उनीहरूलाई त मैले कि लिन सक्दिनँ। बाबाले जुन बच्चाहरूले जे सेवा गर्छन् उनीहरूको विशेषता अनुसार नै बाबा भन्नुहुन्छ। बाबा भन्नुहुन्छ म सानो सानो कुमारीहरूलाई मैले लिन सक्दिनँ, किनकि उनीहरूले आफ्नै घरमा रहेर पढ्न सक्छन्। मातापिता ज्ञानमा आएका छन् भने तिनीहरूलाई पनि लिन सकिन्छ। यो त विद्यालयको विद्यालय हो, घरको घर हो, सत्सङ्गको सत्सङ्ग हो। बाबाले हामीलाई जहाँ पढाउँदै हुनुहुन्छ यो विद्यालयहरूको पनि विद्यालय हो अनि घरहरूको पनि घर हो, सत्सङ्गमा मध्येको पनि विशेष सत्सङ्ग हो। सत अर्थात् एक बाबा जसको लागि भनिन्छ ओ दूर की मुसाफिर, आत्मा गोरो बन्छ। बाबा भन्नुहुन्छ म मुसाफिर सदा गोरो रहन्छु। बाबा कहिल्यै पनि कालो बन्नुहुन्न अथवा बाबा कहिले पूज्य कहिले पुजारी कहिल्यै पनि बन्नुहुन्न। बाबा सदा पूज्य हुनुहुन्छ। परम पवित्र हुँ म, आएर सबै आत्माहरूलाई पवित्र गोरो बनाउँछु। अरू कोही यस्तो गोरो बनाउने मुसाफिर छैन। बाबाले सम्झाउनुहुन्छ म आएको छु रावण राज्यमा, यो शरीर पनि पराईको हो। बाबा भन्दै हुनुहुन्छ म त रावणको राज्यमा आएर तिमी सबै आत्माहरू सीता आत्मारूपी सीतालाई यहाँबाट उम्काउँदैछु, लिएर जाँदैछु। त्यसैले यो शरीर पनि पराईको हो। तिम्रो आत्माले भन्छ यो मेरो शरीर हो। बाबा भन्नुहुन्छ यो मेरो शरीर होइन। हाम्रो आत्माले त भन्छ यो मेरो शरीर, तर शिव बाबाले भन्नुहुन्छ यो मेरो शरीर होइन, यो त ब्रह्माको हो। ब्रह्माको शरीरद्वारा बाबाले सेवा गर्नुहुन्छ। यो यिनको शरीर हो, यो पति शरीर मेरो होइन। यिनको धेरै जन्मको अन्त्यको जन्ममा आउनुहुन्छ। जो नम्बर 1 पवित्र थियो उही नै नम्बर लास्ट अर्थात् अन्त्यमा विकारी बन्छ। पहिलो नम्बर 16 कला सम्पूर्ण थियो, अहिले कुनै कला छैन। पतित त सबै छन् नै। यस समयमा सबै पतित छन्। बाबाले भन्नुहुन्छ पावन भएको भएदेखि मलाई कसैले पनि पुकार गर्दैनथे। बाबा दूर देशको मुसाफिर हुनुभयो नि, तिमी आत्माहरू पनि मुसाफिर हौ, यहाँ आएर पाठ खेल्छौ। यस सृष्टि चक्रलाई कसैले जान्दैन, चाहे जतिसुकै शास्त्र पढेको भए पनि यो ज्ञान कसैले दिन सक्दैन। बाबाले सम्झाउनुहुन्छ मैले यस तनमा प्रवेश गरेर यी आत्माहरूलाई ज्ञान दिन्छु। त्यहाँ त मनुष्यले मनुष्यहरूलाई शास्त्रको ज्ञान दिन्छन्, उनीहरू भए भक्त। सद्गति दाता त एउटै हुनुहुन्छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई नचिनेका हुनाले देह अभिमान आउँछ। उनीहरूले यसरी त सम्झाउँदैनन्, आफूलाई आत्मनिश्चय गर। कुनै गुरु साधु सन्तात्माले हामीलाई कहिले यस्तो भन्न सक्नुहुँदैन कि आफूलाई आत्मनिश्चय गर, आत्माले पढ्छ। यो कसैले सम्झाउँदैन, किनकि सबैमा देह अभिमान छ। अब दूरको मुसाफिर त शिव बाबालाई नै भनिन्छ। सबैभन्दा टाढाबाट त बाबा नै आउनुहुन्छ। तिमीले जानेका छौ, हामीले 84 को चक्कर लगाइसकेका छौँ। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि सम्झाएको थिएँ। बाबाले अहिले मात्रै होइन, पहिलो पटक होइन, बाबाले 5000 वर्ष पहिला पनि हामीलाई सम्झाउनु भएको थियो। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले जान्दछु। गीतामा पिठोमा नुन जति केही सत्य छ, उही गीताको अध्याय, उही महाभारतको लडाइँ, उही मनमना भवको ज्ञान हो। बाबाले हामीलाई कल्प कल्प ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ नयाँ होइन, तिमीले पुरानो भनेपछि सम्झिन सजिलो हुन्छ।
त्यसैले बाबा भन्नुहुन्छ यो उही गीताको अध्याय हो, उही महाभारतको लडाइँ हो, उही मनमना भवको ज्ञान हो। म एकलाई याद गर। लडाइँ पनि वास्तवमा भएको हो। पाण्डवहरूको विजय भयो। विजयमाला विष्णुको भनी गायन गरिन्छ। यो संसारमा धेरै ठुलो लडाइँ भएको हो, तर सत्यको विजय भएको हो, असत्यको हार भएको हो। त्यसैले बाबा भन्नुहुन्छ विष्णुको माला भनेर धेरै गायन गरिएको छ। शास्त्रमा त देखाएका छन् पाण्डवहरू गलेर मरे, फेरि माला कहाँबाट बन्यो? अब तिमीले बुझेका छौ, हामी विष्णुको माला बन्नको लागि यहाँ आएका छौँ। माथि हुनुहुन्छ पतित पावन बाबा, उहाँको यादगार हुनुपर्छ नि। भक्ति मार्गमा यादगार छन्। कुनै 8 को माला, कुनै 108 को माला, कुनै 16,108 को माला बनाएका छन्। गायन पनि छ, चढती कला तेरे भाने सर्वके भला। यदि हाम्रो उन्नति प्रगति हुन्छ, हामी चढ्छौँ भने हाम्रो कारणले अरूको पनि उन्नति हुन्छ। त्यसरी हामी 16 कला सम्पूर्ण बन्छौँ, सर्वगुण सम्पन्न बन्छौँ। त्यो यो सारा संसार नै स्वर्ग बन्छ, प्रकृति पनि सतो प्रधान बन्छ। त्यसैले भनिन्छ चढती कला तेरे भाने सर्वका भला। अहिले तिमीले जानेका छौ हाम्रो चढती कला छ, हामी जान्छौँ आफ्नो सुखधाम, फेरि त्यहाँबाट तल कसरी झर्छौँ। परमधाममा त हामी जान्छौँ, त्यहाँबाट फेरि कसरी हामी तल झर्ने यात्रा गर्छौँ, यो पनि अहिले हामीले जानेका छौँ। 84 जन्म कसरी लिन्छौँ यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। यो ज्ञान भुल्नु हुँदैन। हाम्रो सबै दुःख दूर गर्न, श्राप मिटाएर सुखको वर्षा दिन बाबा आउनुभएको छ। हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर सुखको वर्षा दिन बाबा आउनुभएको छ। रावणको श्रापले सबैलाई दुःख हुन्छ। अब बाबा र वर्षालाई याद गर्नु छ। तिमीलाई थाहा छ हामी सूर्यवंशीहरूले यहाँ राज्य गर्यौँ, यहाँ नै शिव बाबा आउनुहुन्छ, यहाँ नै स्वर्ग थियो। यो घरिघरि बुद्धिले याद गर्नु छ। यहाँ नै स्वर्ग थियो, बाबाले स्वर्ग बनाउनु भएको थियो। हामी सबै सूर्यवंशी घरानामा थियौँ। यी कुरालाई घरिघरि हामीले बुद्धिद्वारा याद गर्नु छ। जसले 84 को चक्कर लगाएको छैन उसले न धारणा गर्छ न धारणा गराउँछ। जसले 84 को चक्कर लगाएको छैन, अर्थात् जो देवी देवता घरानाको होइन, ऊ आत्माले न त स्वयंले धारण गर्छ न त अरूलाई नै धारण गर्ने पुरुषार्थ गराउन सक्छ। उसको सम्बन्धमा बुझिन्छ यसले 84 जन्म लिएको छैन, यो पछि गएर आउँछ, स्वर्गमा आउँदैन। पहिला सुरुमा जानु त राम्रो हो नि। नयाँ घरमा पहिला आफै बसिन्छ, फेरि भाडामा लगाइन्छ। बाबाले नयाँ पुरानो घरको हामीलाई केही दिनदेखि याद दिलाउनु भएको छ। नयाँ घरमा सुख हुन्छ, पुरानो घरमा धेरै प्रकारका दुःख हुन्छन्। त्यसैले नयाँ छन्जेलसम्म हामी त्यही घरमा बसिन्छ, पुरानो भएपछि भाडामा दिइन्छ, फेरि नयाँ घर बनाइन्छ। त्यस्तै प्रकार यो पुरानो दुनियाँ हो, अब बस्न लायक छैन। हामी आफ्नै घर नयाँ घरमा जाँदैछौँ, त त्यहाँको लागि पुरुषार्थ गर्नु छ। त्यो फेरि सेकेन्ड ह्यान्ड भयो नि, जुन बसिन्छ भाडामा दिइन्छ त्यसलाई फेरि के भनिन्छ? सेकेन्ड ह्यान्ड भनिन्छ। सत्ययुग नयाँ दुनियाँ, त्रेतालाई सेकेन्ड ह्यान्ड भनिन्छ। त्यसैले बुद्धिमा आउँछ अब हामी स्वर्ग नयाँ दुनियाँमा जाउँ, पुरुषार्थ गर्नु छ। प्रजा पनि बन्दै जान्छन्, तिमीलाई थाहा हुँदै जान्छ मालामा को को उनिन सक्छन्। यदि कसैलाई सोझै तिमी आउन सक्दैनौ भनियो भने हार्ट फेल हुन्छन्। मालामा आउने बाबा भन्नुहुन्छ सबैले पुरुषार्थ त गर्छन्, तर सबै आउन त सक्दैनन्। तर कसैलाई तिमी मालामा आउने लायक छैनौ भनेर उसको चालचलन एक्टिभिटी देखेर बाबाले भन्नुभयो भने त बाबा भन्नुहुन्छ ऊ आत्मा त हार्ट फेल हुन बेर लाग्दैन। त्यसैले भनिन्छ ऊ लायक त छैन तर पुरुषार्थ गर्ने त समय छ, चाह्यो भने गर्न सक्छ भनेर बाबाले हामीलाई कुन चाहिँ अवसर दिनुहुन्छ त? त्यसैले भनिन्छ पुरुषार्थ गर।
आफ्नो जाँच गर, कतै मेरो बुद्धि योग भड्किन त भड्किँदैन। तिम्रो शिव बाबासँग कति प्यार हुँदै जान्छ। भन्छन् पनि हामी बाबदादाको पासमा जान्छौँ, शिव बाबाबाट दादाद्वारा वर्षा लिन जान्छौँ। हामीले लिन्छौँ त शिव बाबासँग, तर ब्रह्मा बाबाद्वारा। यस्तो बाबाको पासमा त कति धेरैचोटि जाउँ, तर गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। चाहे धेरै धनवान हुन्छन् तर त्यति फुर्सद हुँदैन, पुरा निश्चय हुँदैन, नत्र महिना 2 महिनापछि आएर रिफ्रेस हुन सक्छन्। उनीहरूलाई घरिघरि खिचाव हुन सक्छ। सियोमा खिया लागेको छ भने चुम्बकले त्यति तान्दैन, अथवा जसको आत्मामा धेरै जन्मको मैला छ उसलाई फेरि बाबाले पनि भन्नुहुन्छ त्यति आकर्षित गर्न सक्दैन। त्यसको लागि स्वयं आत्माले नै पुरुषार्थ गर्नुपर्छ आफ्नो विकर्म विनाश गर्नको लागि। जसको पुरा योग छ उनीहरूलाई खिचाव हुन्छ, भागेर आउँछन्। जति खिया उत्रिँदै जान्छ त्यति खिचाव हुन्छ। चुम्बकसँग गएर मिलौँ। हामी सबै आत्मरूपी सियोको चुम्बक बाबा हुनुहुन्छ। यसैले जति जति योग छ त्यति बाबासँग खिचाव हुन्छ। गीत छ, चाहे निकाल्नुहोस् चाहे जेसुकै गर्नुहोस्, म ढोकाबाट कहिल्यै निस्किने छैन। तर त्यो अवस्था त पछि गएर हुन्छ। खिया निस्किसकेको छ भने त्यो अवस्था हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू मन मना भव, ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस, यस्तो होइन यहाँ भागेर आएर बस्नु छ। बाबाको पढाइ नै गृहस्थ व्यवहारमा रहने बच्चाहरूको लागि हो, जसले संसारी जीवन पनि व्यतीत गरेको छ र संसारी पनि बन्ने, सन्यासी पनि बन्ने, कसैसँग दिल लगाव पनि नहोस् र भगवानको श्रीमतमा पनि चलोस्। त धेरै बच्चाहरूलाई बाबा यही श्रीमत दिनुहुन्छ। घर व्यवहार पनि सम्हाल गर्नु छ, बालबच्चाको पनि ध्यान दिनु छ र आफ्नो कर्ममा पनि ध्यान दिनु छ। यसैले बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहार पनि सम्हाल, यहाँ भागेर आएर बस्ने होइन। सागरको पासमा बादलहरू आउनु छ रिफ्रेस हुन, फेरि सेवामा जानु छ। बन्धन खत्तम भएपछि सेवामा जान सकिन्छ। मातापिताले आफ्ना बच्चाहरूलाई सम्हाल्नु छ, बाबाको यादमा रहनु छ, पवित्र बन्नु छ। बाबाले सम्झाउनु भएको छ, ज्ञान यज्ञमा अनेक प्रकारका विघ्न पर्छन्। बाबा सर्वशक्तिमान हुँदा हुँदै पनि यस यज्ञमा अनेक प्रकारका विघ्न पर्छन्। ईश्वर त समर्थ हुनुहुन्छ, फेरि विघ्न किन? मनुष्यहरूलाई थाहै छैन रावण भगवान भन्दा कम छैन। रामायणमा यदि रामायणमा रावण हुँदैन थियो भने रामको पनि त्यति धेरै महत्त्व हुने थिएन। राम जति शक्तिशाली देखाइएको छ रावण पनि त्यति नै। यसैले बाबा भन्नुहुन्छ रावण पनि कम छैन, उसको राजै छिनिन्छ, त्यसैले अनेक प्रकारका विघ्न परिरहन्छन्। त मनुष्यहरूलाई थाहै छैन रावण भगवान भन्दा कम छैन, उसको राजै छिनिन्छ, त्यसैले अनेक प्रकारका विघ्न परिरहन्छन्। ड्रामा योजना अनुसार फेरि पनि विघ्न पर्नेछन्। विघ्न पर्नको लागि पनि बाबा के भन्नुहुन्छ, यो पनि ड्रामाका योजना अनुसार विघ्न पर्छन्। त्यसैले यसमा आत्तिनु पनि छैन, घबराउनु पनि छैन। भगवानको कार्य हो, हामी सेवा गर्दै जाउँ, सेवा गर्दै जाउँ। जसले विघ्न पार्छन् उनीहरूले त हार्छन् नै स्वाभाविकै। त्यसैले हामीले कहिल्यै पनि सेवादेखि हार खानु छैन। सुरुदेखि लिएर पतितहरूकै विघ्न पर्छन्। शास्त्रहरूमा पनि देखिएको छ, कृष्णका 16,108 रानीहरू थिए, सर्पले डस्यो, रामकी सीतालाई हरण गरियो। अब रावण स्वर्गमा कहाँबाट आउने? झुटो त धेरै नै छ। भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ? उनीहरूलाई थाहै छैन जसलाई स्वर्ग, उनीहरूलाई थाहै छैन जसलाई वर्षा लिनु छ उनले नै बुझ्छन्। त्यसैले यस ज्ञान यज्ञमा असुरद्वारा विघ्न पर्छन्। जो स्वर्गमा जानु छैन उनीहरूले कुरा पनि बुझ्दैनन्।
त्यसैले बाबा भन्नुहुन्छ, यस ज्ञान यज्ञमा असुरहरूद्वारा विघ्न पर्छन्। पतितलाई असुर भनिन्छ। त्यो त हो नै रावण सम्प्रदाय। अहिले तिमी सङ्गममा छौ, रावण राज्यबाट छेउ लागेका छौ, फेरि पनि केही असर त पर्छ नि। सङ्गम युगमा छौँ, फेरि पनि बाबाले भन्नुहुन्छ तिमीलाई यहाँको केही असर पर्छ, किनकि यहीँ रहन्छौँ, मित्र सम्बन्धीसँग पनि जोडिनुपर्छ, त्यसैले त्यसको पनि धेरै थोरै असर त पर्छ। बुद्धिमा यो ज्ञान छ, हामी गइरहेका छौँ, बस्न त यहाँ नै बसेका छौँ, बुद्धिमा ज्ञान छ, ज्ञानद्वारा हामी सम्झिन्छौँ हामी सङ्गम युगमा छौँ, तर फेरि पनि त हामी यहीँ बसेका छौँ, पुराना मित्र सम्बन्धीसँग छौँ, पुरानो संसारमा छौँ। यसैले यहाँको पनि केही त्यस्तो प्रभाव पर्छ। बसेका छौ यहाँ, तर मानौ यसबाट तिमीलाई वैराग्य छ। यो छिछि दुनियाँ कब्रिस्तान बन्नु छ। भिन्न भिन्न पोइन्टद्वारा सम्झाइन्छ। वास्तवमा पोइन्ट त एउटै छ, मन मना भव। ज्ञानका धेरै धेरै पोइन्ट्सहरू बाबाले सम्झाउनुहुन्छ, हामीले पनि याद गर्छौँ, तर सबै ज्ञानको पोइन्ट एउटै हो, एउटै पोइन्टमा स्थित हुनु त मन मना भव। कतिको चिठी आउँछ, बाबा हामी बाँधेली हौँ, एक द्रौपदी मात्रै छैनन्, हजारौँ हुन्छन्। अहिले तिमी पतित दुनियाँबाट पावन दुनियाँमा ट्रान्सफर भइरहेका छौ। जो कल्प पहिला फुल बनेका होलान् उनीहरू नै निस्किन्छन्। जो कल्प पहिला बाबाको बनेका थिए, सेवामा निस्केका थिए र अहिले पनि निस्किन्छन्। गार्डन अफ अल्लाहको यहाँ स्थापना हुन्छ। कोही कोही त यस्ता राम्रा राम्रा फुल हुन्छन् जसलाई देख्ने बित्तिकै आराम हुन्छ, अथवा कोही यस्ता राम्रा सुगन्धित फुल आत्माहरू छन् जसलाई देख्दा बित्तिकै आनन्द र आरामको फिल हुन्छ। नाम नै छ किङ अफ फ्लावर्स। 5 दिनदेखि राखेको भए पनि फक्रिरहेको हुन्छ, सुगन्ध फैलिरहन्छ। बाबाले भन्दै हुनुहुन्छ जो फुल छ, कुनै फुल यस्तो हुन्छ 5 दिनदेखि पनि फक्रिरहेको हुन्छ, ओइलिएको हुँदैन। त्यस्तै प्रकार कोही राम्रा राम्रा फुल आत्माहरू छन् जसलाई देख्दा पनि आनन्द हुन्छ र सुगन्ध दिइरहन्छन्। यहाँ पनि जसले बाबालाई याद गर्छन् र याद दिलाउँछन् उनीहरूको सुगन्ध फैलिन्छ, सदा खुसी रहन्छन्। यस्ता प्यारा बच्चाहरूलाई देखेर बाबा हर्षित हुनुहुन्छ। उनीहरूको अगाडि बाबाको ज्ञान डान्स राम्रो हुन्छ। जो बच्चाहरू खुसबु फैलाउँछन्, राम्रा विचार भएका छन्, सुगन्धित फुल जस्ता छन्, तिनीहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ र ती बच्चाहरूको अगाडि बाबा पनि ज्ञान डान्स खुब गर्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा ज्ञान र योगमा मजबुत बन्नु छ। केमा मजबुत बन्नु छ हामी? ज्ञान अनि योगमा। जति ज्ञानको गहिराईमा जान्छौँ त्यति योगको उचाइमा जान सक्छौँ। यदि कुनै बन्धन छैन भने बन्धनमा जाने जाने फस्नु छैन। कसैको बानी हुन्छ नि, नभएको बन्धन पनि बनाइरहने। यसैले बाबा के भन्नुहुन्छ, जसलाई बन्धन छैन भने जाने जानिकन बन्धनमा फस्नु हुँदैन, बाल ब्रह्मचारी भएर रहनु छ। नम्बर 2, अहिले हाम्रो चढ्ती कलाको समय हो। हामी सत्ययुगदेखि तल झर्ने सिँढी सुरु गर्यौँ, तर यस सङ्गम युगमा हामी सबैको चढ्ती कलाको समय हो। बाबा हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर वर्षा दिन आउनुभएको छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धियोग कहीँ त भड्किँदैन। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, अहिले हाम्रो चढ्ती कलाको समय हो। बाबा हाम्रो सबै दुःख दूर गर्न, श्राप मेटाएर वर्षा दिन आउनुभएको छ। बाबा र वर्षालाई याद गरेर अपार खुसीमा रहनु छ। जाँच गर्नु छ, मेरो बुद्धियोग कहीँ त भड्किँदैन। किन बाबाले जाँच गर भन्नुहुन्छ? बाबाले अघि नै हामीलाई भन्नुभयो, कसैको कमी भन्यो भने ऊ हार्ट फेल हुन बेर लाग्दैन। त्यसैले अझै पनि समय छ, आफूलाई चेक गर, चेन्ज गर भनेर बाबाले कसैको गल्तीलाई डाइरेक्ट नभनिकन चेक गर्ने समय दिनुहुन्छ। वरदान छ, स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूरत भव। स्वमानमा स्थित रहेर देह अभिमानलाई समाप्त गर्ने सफलता मूरत भव। जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन् उनीहरूले बाबाको हर फरमानलाई सहजै पालन गर्न सक्छन्। जुन बच्चाहरू स्वमानमा स्थित रहन्छन् उनीहरूले बाबाको हर फरमानलाई, आज्ञालाई सजिलै पालन गर्न सक्छन्। स्वमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई समाप्त गरिदिन्छ। स्वमानले भिन्न भिन्न प्रकारको देह अभिमानलाई के गरिदिन्छ? समाप्त गरिदिन्छ। तर जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ, बाबाले भन्दै हुनुहुन्छ स्वमानले त देह अभिमानलाई समाप्त गरिदिन्छ, तर जब स्वमानबाट स्व शब्द बिर्सिन्छौ र मान सानमा आउँछौ अनि एक शब्दको गल्तीले अनेक गल्ती सुरु हुन्छ। स्वमानबाट स्व झिकिदियो भने के भयो त? बाबाले भन्छ मान सानको पछाडि पर्छौ, एउटा शब्दको गल्तीले गर्दा अनेक गल्ती हुन सुरु हुन्छ। त्यसैले मेहनत धेरै, प्रत्यक्ष फल कम मिल्छ। सदा स्वमानमा स्थित रह्यौ भने पुरुषार्थ वा सेवामा सहजै सफलता मूरत बन्छौ। हामी सधैँ स्वमानमा स्थित रहन्छौँ भने बाबाले भन्दै हुनुहुन्छ पुरुषार्थ वा सेवामा सहजै सफलता मूरत बन्छौ। स्लोगन, तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। समयलाई बचाऊ, बहाना नगर। तपस्या गर्नु छ भने समयलाई बचाऊ, बहाना नगर। हाम्रो त योगी जीवन हो, तपस्वी जीवन हो, त्यसैले सबैको तपस्या गर्नमा रुचि छ र अझै पनि रुचिलाई बढाउनु छ। यसको लागि बाबा भन्नुहुन्छ समयलाई बचाऊ, थोरै समय निकालेर पनि तपस्या गर, तर बहाना नगर। अच्छा, ओम शान्ति।